नमस्कार, लघुकथालयबाट डाक्टर.विदुर चालिसेका लघुकथाहरूको साथमा म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। हरेक हप्ताको सोमबार राति 8:30 मा प्रसारण हुने यो कार्यक्रम हामीले सुन्दै आएका छौँ। आजको श्रृङ्खलामा लघुकथालयबाट डाक्टर.विदुर चालिसेका दुईवटा लघुकथाहरू वाचन गर्ने जमर्को गरेको छु। अब वाचन सुरु गर्छु पहिलो रचनाबाट। लघुकथा। कक्षामा 4-5 घण्टादेखि भट्याइरहेका प्रधानाध्यापकलाई एक विद्यार्थीले सुर्रिएर सोध्यो, गुरु, लघुकथा कसरी लेख्ने? प्रधानाध्यापकको धाराप्रवाह छुटिरहेको सिद्धान्त लीलाको प्रवचन एकाएक धमिलो बन्यो। विद्यार्थीले खोजेको जवाफ के थियो थाहा थिएन। उनले एकैचोटि आफ्नो धाराप्रवाह प्रवचनलाई टक्कै रोकेर जवाफ दिए, उल्लुका पट्टा, त्यति पनि थाहा छैन? कलममा मसी भर्ने, कापीमा लेख्ने, कम्प्युटरमा भए बटन थिचिदिनु, आफै लघुकथा खुरुखुरु लेखिन्छ। विद्यार्थीले खोजेको जवाफ सायद यस्तो नभएर अर्कै नै थियो होला सायद। त्यसैले सुचारू प्रवचनको बीचमा फेरि विद्यार्थी आग्रह गर्न थाल्यो, लघुकथा लेख्न कुन सिद्धान्त पढ्नुपर्छ भनेको गुरु? प्रधानाध्यापक चुर भए। उनको दम खुब बढेर गयो अनि उनले विद्यार्थीलाई हकार्न पो थाले। गुरुका अन्य सबै विद्यार्थीहरू मखामख गरेर बिचरो बुद्धु साथीलाई घुर्न थाले। उसको आँखा लज्जाले एकछिन घोप्टियो। गुरुले आफ्नै पुरानो प्रवचन पुनः सुरु गर्दा गर्दै एकाएक रोके अनि प्रवचनमा जलनको फुर्का गाँच्न लागे। हरिओम तत्सत, हरिओम तत्सत। लघुकथा लेख्न मिल्छ भनेर कसले सिकायो? यो सिद्धान्त बनेकै छैन। विद्यार्थीहरू पनि खालि उल्लु उल्लु प्रश्न मात्रै गर्छन्, लघुकथा भन्ने लेख्नै मिल्दैन। अर्कोतिर विद्यार्थीको मोबाइलमा युट्युबका लघुकथा प्रशिक्षण चलिरहेको थियो। विद्यार्थीको नजर मोबाइलमै थियो। उसले गुरुको प्रवचनलाई ध्यान दिएन, बरु मोबाइलको प्रशिक्षण उसलाई निकै चाख लागेको थियो। उसले गुरुलाई मोबाइलको सिद्धान्त पढाइरहेको युट्युबको प्रशिक्षकलाई देखाएर भन्यो, युट्युबे गुरुले भनेको त मिल्छ रे त। छिछि छिछि छिछि, कस्तो अनुहार न दनुहार प्रशिक्षक रहेछन्। चुहेको सिद्धान्त पढाएर उल्लु बनाउने मानिस। सकेदेखि त यसै गरी कक्षामा पढाए भइहाल्थ्यो नि। हरिओम तत्सत, हरिओम तत्सत। आजको कक्षा सकियो, बाँकी जति अर्को दिन। बुद्धु विद्यार्थीहरू गुरुलाई अघिपछि घेरिरहेका थिए। गुरुको शिरको प्राध्यापक रूपी पगरीमा उनीहरू बेला बेला हिरामोती जवाहरतको उज्यालो झिल्का देख्दथे। बेला बेलामा भ्रममा परेर सोध्दथे, चुहेको सिद्धान्त भनेको के हो? लौ, अब यिनीहरू पनि लघु लेखक हुने भएछन्। वाल्ल परेका विद्यार्थीहरूको भिड गुरुको किम्मती पगरीबाट आइरहेको प्रकाशको आभामा तिलमिलाउँदै मुख लुकाएर खासखुस गर्दथे। महालघु व्यक्तित्व। उनीहरू एकछिन थप्पटी बजाउँथे, उम्लन्थे, हाँसिरहन्थे, फाइफुई जिस्किरहन्थे। व्यङ्ग्यका लहरलाई जोक्स बनाएर त्यसैले छोडिरहन्थे। बेला बेलामा बानकीको दुर्गन्धमा शैली र कहिले शैलीमा सुगन्धमा कथावस्तु तीव्र भएर आउँथे। लघुताभास भएर उडेका उनीहरूका चेतनाहरू बौरिरहन्थे लघु लेखकका लघुकथाहरू बनेर।
श्याम रंग श्याम संग मिल।
डाक्टर.विदुर चालिसेका पहिलो लघुकथालाई वाचन गरे। अब दोस्रो लघुकथा वाचन सुरु गर्छु। पानी पोको।
जा जा रे अपने।
उल्टी भयो। अनुमायाले आफ्नो बुढालाई बेहोस हुन्जेलमै चिच्याएर कराए। उसको जिन्दगीमा मनको निकै ठूलो त्रास भए पनि ऊ गाउँमा कहिल्यै नफर्कने गरी पहाडबाट हिँडेकी थिए। लोग्नेले दिएको गाउँ नबस्ने करकर जिउको व्यथा अनि उठीबास परेको दुःखले उसको मन बैचन थियो। बेला बेलामा ऊ पहिला आफै लुग्नेसँग उड्दा उड्दै भुतभुताउँथे। धर्म नभएको असत्य। नन्दलाल एकछिन चुप लाग्यो अनि मनको विरितको आवेगमा झोक चलेर बोल्यो, चढ्दा आनन्द आयो भनेको होइन, अहिले गाली मात्रै त गर्छौ नि। मन छैन भन्दा आफै करकर गरेर फसाउने पापी। नन्दलाल सुस्त बनेर बसिरह्यो। के गर्ने के नगर्ने अलमलका बीच मनमायालाई साधुले जस्तै अल्छी बनेर फेरि भन्यो, कहाँ दुखिरहेछ भन न। कहाँ हुनु नि पापी, अब मुटुमा यति चस्किरहेछ कि अब म सहनै सक्दिनँ, मरिसकेँ अब। खुब हल्लायो। नन्दलाललाई बस्दा बस्दै ज्वरो आउन थाल्यो। गुहार माग्ने कुनै आधार थिएन। यत्तिकैमा फेरि जहाज हल्लिन थाल्यो। मौसम बदलिएको हो कि पाइलट थाकेको हो? गन्तव्यभन्दा लामो जहाज भर्दाका जोखिमहरू पाइलटलाई थाहा हुनुपर्ने हो, तर भएन। यत्तिकैमा मनमायाले नन्दलाललाई निकै प्रसव पीडाबीच चिथोरेर भनी, यस्तो बेलामा पछाडि बसेका यात्रुलाई असाध्यै डर छ छैन, हेर्नु पर्दैन? जहाजको रफ्तार बढिरहेको थियो। नन्दलालले मनमायाको कम्मरको छेउमा हात राखेर भन्यो, अब पृथ्वी पल्टिन तयार भयो। उसो भए पृथ्वी पल्टेपछि के हुन्छ त्यति नै थाहा छैन अब? लौ चुपलाक, के पत्तो पाउनु त, नयाँ पाइलट जन्मन्छ नि। उडिरहेको जहाज थ्याच्च भुइँमा बजारियो। मनमायाको पेटबाट आक्रोशले मडारिरहेको अक्षमा उल्टिएर बसेको सिटमा नै छुट्टिएको पृथ्वीको टुक्रा फ्यात्त झर्यो। जहाजको सबैजनामा कोलाहलले आतङ्क मचियो। जहाजको उडान सेविकाले छेउमा आएर मनमायालाई भनिन्, बधाई छ तपाईँलाई, हावामै पृथ्वी उल्टाउनु भयो। नन्दलाल वाल्ल परेर रुन थाल्यो। उसको होस हवास उडेर बरबराउन थाल्यो, बेकारमा कर गरेर घर छोडाएछु। मनमायाको रगतले लतपतिएको सिटमा गन्नाएको र्यालको पानी पोको झुन्डिरहेको थियो। जहाजका अन्य यात्रुहरूको बाटोमा अझै सातो फर्केको भने थिएन। आजको श्रृङ्खलामा डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरूलाई वाचन गरेँ। अब अर्को श्रृङ्खलामा उहाँको दुईवटा लघुकथाहरूलाई पुनः ल्याएर उपस्थित हुने नै छु। आजको श्रृङ्खलामा वाचन गरिएका दुईवटा लघुकथा तपाईँहरूलाई कस्तो लाग्यो कृपया मनमा लागेका विचारहरू पनि कमेन्ट बक्समा गएर जनाउन सक्नुहुनेछ। आजको श्रृङ्खलामा रहेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। आज्ञा दिनुहोस्। शुभ पल, शुभ क्षण, हस्त नमस्कार।